हेलो, गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। र आज पनि म फेरि अबेला बेला उठेको छु, किनभने हामी चाहिँ अबेला किन उठ्छौँ भने लेकमा चिसो र घाँटी दुखिरहन्छ। घाँटी दुखेको कारण चाहिँ म चाहिँ ढिलो ढिलै उठेको छु आज पनि। अनि हिजो चाहिँ काम गर्दा हात कुटी पठाएको छु। आज पनि पानी आएको छैन र म चाहिँ पानी बनाउन जान्छु। अबु भाइ उठेको छैन, उठेर ऊ चाहिँ के के आगोहरू फुक्दै गर्नुहुन्छ होला। हस् त हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। चाइना कम्पनीमा चाहिँ पानी बनाउनु फेरि पनि लागे। हिजो नि पानी बनाउँदा बनाउँदा दुःख दियो पानीले, भात पकाइ खानै पाइँदै छैन। घाम चाहिँ मन्द लागिरहेछ। म त चाहिँ पुरै कुहिरो र यता चाहिँ हल्का। उनीहरू बिहानको झुल्के घाममा चाहिँ एकदमै मजाले रस खाइरहेको हुन्छ। म चाहिँ पर्खिरहेको छु यहाँ कस्तो हुन्छ भनेर। नामछाङ काकाको गोठो हो यो चाहिँ। परा चाहिँ बनाउनु गइँदैन, परा त ठिकै होला। पाइपको बिचमा हावा फसिएपछि चाहिँ दुःख पाइँदैछ। पानी नआएर उहाँ भाइ चाहिँ उठेर के गर्दैछ?
अनि त्यही जनताको
भौतिक विकासको कुनै अर्थ
यहाँ चाहिँ स्क्रिप्ट प्रिपेरिङ हुँदैछ।
भौतिक विकासको पनि कुनै अर्थ रहँदैन। यस सही हो त्यो त। मेन कुरा त आर्थिक विकास नै हो।
काका टाउको कनाउनु भयो त? टाउको कनाउनु भयो त?
आर्थिक विकास हुने चाहिँ
ज्वरोले गाँजिरहेछ।
सेटअप तयारी हुँदैछ। यहाँ चाहिँ
आइसक्यो गाडीहरू
ट्याक्क बाटो त मैले बिर्सेछु पो,
हालौँ हालौँ।
तर धेरै बेर नहाल्दा पनि हुन्छ होला हौ।
होइन, यो मेन यसको त्यो सेटअप चाहिँ प्रपर आओस् भनेर कि।
ए ऊ पल्लोमा छ हौ सुरे, कि भित्र छ बाटा? एडी मामा चाहिँ पुरा बिमारी हुनुहुन्छ उहाँ,
यस, अब आज भोजपुर जाँदैछु अस्पताल।
आज भोजपुर जानुहुँदैछ। छैन भाइ, पल्लो त फालेकोमा हौ, मैले हो त्यहाँबाट निकालेको।
भाटा लुक्टा तर पुग्छ होला, सकिँदै गइसक्यो तर पुग्छ होला।
मैले फेरि ब्याग पनि बोकिनँ क्या आज, ब्याग थियो हेर्नु चाहिँ पर्छ।
एक राउन्ड भए पुग्छ, एक राउन्ड पुग्दै पुग्दै एक राउन्ड पुग्यो। दुई राउन्डै पुग्ला जस्तो छ। होइन मै जानुपर्छ त्यहाँ।
ढाका
कुटुक मामा
यो होइन त्यो अडेस लाउने छ नि यो एउटा चाहिँ पराल हालेर त्यो यति गराउँदैछ। ल अहिले पानी नहाल्नु, छोडिदियो, यो बनाएको खिच्नु पाएन।
ल ल आउनु, अब एउटा रोल गर्नुपर्छ, आउनु पनि यतै भनेको ल ल लु व्यवस्था गर्नु आउँछु। अनि मैले सोचेको अब चाउनी बनाएको। नौजनाको ग्रुप त एकदम राम्रो। ल
नौजनाको टिम रहेछ त।
होइन स्याल काका, स्याल काका भन्दैन ल। हो हो
उसले स्याल भन्नै सक्दैन हिजो।
ल बेस्ट अफ लक। सागथलोमा तपाईँ मेम्बर भएर जोडिनु भएको छ, यो सधैँ सहकारी रहोस् हजुर हाम्रो।
सेल होइन।
अब चाहिँ स्टार्ट काम भइसक्यो। Thank you. अब चाहिँ हाम्रो सुट भएपछि म पनि काममा व्यस्त हुनेछु। भरे फेरि तपाईँहरूलाई भिडियो देखाउँदै नै गर्नेछु। हस् त, क्यामेरा चाहिँ म यतातिर। हाम्रो चाहिँ यहाँ तरकारी बन्दैछ, न्युट्रेला र करेला, इस्कुस भन्छ खास गरी।
लिखिच पनि
माथि त आउँदैकोमा सुट गरेर झारेकै हो त।
म घाँस काटेर आउँदा ठिक हुन्छ कि यो बनाइसक्छु नि, आउँदा हुन्छ कि परै चाहिँ घाँस काटेर चाहिँ।
काकेर जाउनु न काका।
आउँछ एकछिन। ढाकको पर आउँछ नि झोलामा।
के अरे होइन कि एक त बनाउनु कि मसिन त चाहियो नि त, यस्तो सातवटा त चाहिन्छ,
दुईटा पो चाहिन्छ त जोडी।
खालि अर्पण खै त? यहाँ छ है।
जाउनु त म आउँछ।
तिनवटा चार पाँचवटा।
यस्तो बनाउन यसको यस्तो हुन्छ नि, यस्तो एक कुरो बनाउन।
के भयो?
कसो अस्ति भलिबल खेल्दै र अनि यहाँ।
केही चलेको चलेकै हो, एकदम चिसोले चिसो। हजुर।
के बनाएको?
हेर्ने।
हेर्ने बनाउँदैछ, टक्क बनाएको। के अरे यसको नाम?
पुर्के।
पुर्के बनाउँदैछ।
पानी छ भने ठुलो बनाऊ है।
मिस्टर
यहाँ चाहिँ म चाहिँ घुङ्ग्रो पनि बनाउँदैछु। घुङ्ग्रो
श्री राई हुनुहुन्छ यहाँ हुनुहुन्छ हाम्रो।
तपाईँको फोन कस्तो बोक्नु भएको छ?
बोकेको छ।
खै देखाउनु त, फोटो सार्नु मिल्छ मिल्दैन?
मिल्दैन कसै।
सानो फोन।
अब त्यसमा गर्दै मिल्छ हौ, मेरो साथ दिनु नि, म त्यसमा।
ल ल ल ल ल ल।
मन्तरे मावि।
दाजु माथिबाट अस्मिताहरू सबै बोलाउनु पऱ्यो क्या।
नझर्ने रे
ऊ सुमित सरसँग झर्नु रहेछ, सबै बोलाएको उसलाई
असुविधा दिदी। एक दुईजना आए त्यसो आमाहरू नभए पनि सिनहरू लिँदै गर्नु पाइन्थ्यो क्या।
भनेकै मैले। ऊ हिँडाउँदै गर्नु न, अब हामी आउँछौँ भन्छ मलाई नै, अब के गर्नु।
यहाँनिर चाहिँ आएको तापिङ।
हो यो हो यहाँ चेपो, यस्तोमा चेपो कि त्यो डन्ठा दुईपट्टि अनि ठ्याक्कै मिल्ने हुन्छ क्या त गुडाउने चाहिँ।
बुझ्नु भने ए हुन्छ भन्नु ल्याइदिनु पर्दो रहेछ भनेर त्यो हो नि।
कहिले काहीँ के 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 ल्याउनुहुन्छ कि उहाँले, त्यो खाइरहने बानी नि भाइ डिउ खाउ न झन् हुन्छ भन्न आँटेको त।
जोगियो।
यहाँ राम्रो लागेको छ, यता राम्रो लाग्यो उहाँहरूले।
सबैजनाभित्र अहिले चाहिँ सुटिङ भइरहेछ अनि केटाकेटीहरू पनि बाहिर खेलिरहेछ। अहिले चाहिँ भनौँ इभिनिङ टाइमको सुट, अब नाइट सुट भए 8-9 बजीसम्म हुन्छ होला। डाइरेक्टर साहब चाहिँ यता बसिरहनु भएको छ। उहाँ अब चाहिँ भने रात साँझ परिसकेको छ, नाइटको सिन खासै राम्रो पनि हुँदैन, त्यही भएर म चाहिँ आज यहीँ भिडियो टुङ्गाउन चाहन्छु। अर्को भिडियो भोलि लिएर आउने नै छु। फेरि पनि हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, हाम्रो युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। हस् त, धन्यवाद।